अब के गर्ने त, सबै थोक त भयो। म राजनीतिक टिप्पा टिप्पणी गर्दिनँ र म त्यसको लागि सक्षम व्यक्ति पनि होइन। तर बिसाइड this, यो जिम्मा सबै मैले टिकटक, फेसबुक, स्कट, डिस्कट के के सबैमा छोडेँ। अब कुरा गरौँ जे भयो 2-4 दिन अगाडि, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। जे जे भयो त्यो कुरा अब सबै छोडिदिउँ। मान्छे अझै पनि अड्किरहेका छन् कि त्यो गर्न हुँदैन थियो, किन त्यसले त्यसो गर्यो, ए बाबा सकिसक्यो, मुभ हुने होला नि त। र म कति धेरै मान्छे अब त मैले गफै गर्न छोडिदिएँ कि सुन्न पनि छोडिदिएँ, कति सुन्नु त्यही कुरा। हिजो पनि त्यो नगरेको भए हुन्थ्यो, त्यता गरेछ त्यो गरेछ, सक्यो त बाबा, सिचुएसन सकिएन, सक्यो नि त, अब के गर्ने त नेक्स्ट। र जो जसले यो भिडियो हेर्दै हुन्छ, नोट it down. र यो कुरा तपाईँले आज रियलाइज गर्नु भएन, आज सोच्नु भएन, तपाईँ पछुताउनुहुन्छ। हेर्नुहोस्, जे जे नै भए पनि यो सबै रिकभर भएर हामीले सोचे जस्तो नेपाल या हामीले सोचे जस्तो त्यो यस्तो एउटा कन्ट्री जहाँ सबैलाई रोजगार हुन्छ, सबैलाई शान्ति हुन्छ, सुरक्षा हुन्छ, एटलिस्ट बाँच्ने वातावरण हुन्छ, त्यो समय लाग्छ। आज जुन कन्डिसन छ त्यो कन्डिसन केही समय चल्छ र त्यो कन्डिसनमा तपाईँ यदि अरूभन्दा अगाडि जान चाहनुहुन्छ, अरूभन्दा आउट पर्फर्म गर्न चाहनुहुन्छ भने आज यी फाल्तुको कुरा छोडेर तपाईँ आफ्नो स्किल सेटलाई अगाडि बढाउन लाग्नु भएन, सोच्नु भएन भने अनइम्प्लोइ रेटमा पर्सेन्टेज बढाउने मात्र हुन्छ। त्यो मलाई पनि हो, तपाईँलाई पनि हो र सबैलाई हो। अब के गर्ने भनेर कति धेरैजनाले सोध्नुहुन्छ कि म यसो गर्नु, स्किल सिक्नु भन्छु, के सिक्ने त भन्नुहुन्छ। जे सिके पनि भयो, तपाईँलाई के इन्ट्रेस्ट छ त्यही सिक्ने। तर भइसकेको सिचुएसनमा कुरा गरेर, गइसकेको कुरामा टिका टिप्पणी गरेर समय बर्बाद आज गर्नुभयो भने भोलि जस्तो नेपाल बने पनि तपाईँको चाहिँ काम हुने छैन, यो मेरो पनि काम हुने छैन, म यस्तो कुरामा बस्छु भने। So that my dear friend, आजको दिन र अबको दिन र आउने दिन तपाईँको हो, मेरो हो। र यो दिनहरूलाई चाहिँ हामीले एउटा कुनै स्किल सिक्नलाई, कुनै कुराहरू सिक्नलाई लगायौँ भने भोलि आउने समयमा तपाईँले तपाईँको जीवन चलाउन सक्नुहुन्छ, तपाईँले तपाईँको जीवन परिवर्तन गर्न सक्नुहुन्छ, अथवा नभए त्यही बाटो हुनेछ, त्यही कुरा हुनेछ, त्यही चर्चा हुनेछ र त्यही परिस्थिति हुनेछ तपाईँ र मेरो जीवनमा पनि। र यो सबै उथलपुथल भयो हो, अब भोलिदेखि त मैले मेरो जीवन बाँच्नुपर्छ नि त। हिजोसम्म उथलपुथल थियो, मजा पनि आइरहेको थियो न, भोलिदेखि त्यो सिचुएसनले मेरो लाइफमा के इम्प्याक्ट पार्छ त, कस्तो असर पर्छ मलाई भोलिदेखि भन्ने कुराको हामीले अन्दाजै गर्दैनौँ। र आउने समयमा पनि यसले कस्तो असर देखाउँछ, कस्तो इम्प्याक्ट पार्छ, मलाई कसरी असर पारिरहेको हुन्छ भन्ने कुरा हामीले सोचेका छैनौँ। सो that तपाईँको जीवनमा पार्ने इम्प्याक्ट या मेरो जीवनमा पार्ने इम्प्याक्ट त्यो आउनलाई टाइम लाग्छ, तर त्यतिन्जेलसम्म त आफूले गर्ने कुरा गर्नु पर्यो, त्यो समय पर्खेर त बसेर भएन। र त्यो समय आउँदै गर्दाखेरि पनि आफू त्यो लेभलको हुनु पर्यो जुन लेभलको हुँदाखेरि मैले त्यो अवसर ग्र्याब गर्न सकौँ, त्यो अवसरले मलाई ग्र्याब गर्न सकोस्। सो आजको दिनमा र अहिलेको दिनमा तपाईँले कुनै स्किल सेटमा फोकस गर्नुभयो, केही स्किल डेभलप गर्न फोकस गर्नुभयो भने भोलि आउने समय जस्तो भए पनि तपाईँको लागि राम्रो हुनेछ। सो हिजो जे भयो सक्यो, अब के त थाहा पाइसक्नुभयो। कमेन्ट डाउन बिलो कुन स्किलमा काम गर्नुहुन्छ and see you in next video.